काङ्ग्रेसका नेताहरू गगन थापाहरू झन् फेरि हात धोएर लाए। हामी अस्ति
यो गोर्खा मिडिया भनेको त्यस्तो विचित्रको कम्पनी रहेछ। कम्पनी भनेको त्यसको मालिक र एमडी हो भनेर भन्छ। खोल्दाखेरि पनि सहकारीबाट ठगेर ल्याएको रहेछ।
रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुन्छ भने चलाख मान्छे, म त छक्कै पार्दिन्छु।
त्यो गैर कानुनी काम गर्ने को हो थाहा त पाउनु पऱ्यो नि र थाहा पाएको मान्छेलाई दण्ड दिनु पऱ्यो नि त भनेर हामीले भनेका थियौँ। त्यसैले यो त यतिसम्म कि गोर्खा मिडिया भन्ने कम्पनीको त सुरुको बिउ पुँजी पनि किर्ते कागज राखेर गरेको हो। निज सञ्चालकहरू अध्यक्ष गीतेन्द्र बाबु राई, सदस्य कुमार अङ्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारको रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीको लागि सिफारिस गर्ने। बकाइदासँग यो प्रतिवेदनले के भन्थ्यो? निजहरूले गैर कानुनी काम गर्नुभएको हुनाले गर्दा प्रचलित कानुन बमोजिम कारबाही गर्ने। अब यो प्रचलित कानुन भनेको के हो? यो पनि सोध्छन् फेरि, यो पनि हामीले बताउनु पर्ने हुन्छ।
यो ग्राण्ड डिजाइन अन्तर्गतै हो कि यिनीहरू डिजाइन अन्तर्गतै बालेनको फोटो रविको छाया देख्ने बित्तिकै चाहिँ यिनीहरू थुरुरु काम्नु पर्ने परिस्थिति
रवि लामिछानेको प्रकरण भनिएको छ जुन सहकारी प्रकरण, यसमा काङ्ग्रेसका नेताहरू गगन थापाहरू झन् फेरि हात धोएर लाए। हामी अस्ति पनि कुराकानी गऱ्यौँ, सूर्य थापाको पनि कुरा सुनियो। न्याय पाउने कुरा कहिले हो अब पीडितले? यो प्रकरणमा यी नेताहरूले भनेका कुरा, विश्वप्रकाशका कुरा पनि आइरहेका छन्, गगन थापाका आइरहेका छन्, काङ्ग्रेसका कुरा सबै नेताको आएका छन्, यसले के गर्न खोजिरहेको छ भन्नुहोस् न।
हो। मलाई यही प्रश्न चाहिँ 10-15 जनाले हिजो फोन गर्नुभयो। प्रतिवेदन पनि आयो, विशेष समिति पनि बन्यो, 3 महिना लाएर समितिका सदस्यले तलब भत्ता पनि खाए, राज्यको करोडौँ खर्च पनि भयो होला, तर हाम्रो पैसा चाहिँ कहिले फिर्ता हुन्छ लौ न भोलिदिनु पर्यो, हाम्रो पैसा कहिले फिर्ता हुन्छ भन्छन् सहकारी।
सूर्य थापा माइक्रोस्कोप लाएर हेरेको भन्छ चाहिँ त
ल ल हेर्नुहोस्, होइन हेरेर त हेरेको, माइक्रोस्कोपै लगाएको हो, हेर्नुहोस् ठिक छ छानबिनमा, तर यो कस्तो छानबिन चाहिँ तपाईँको चाहिँ रिपोर्ट आयो भन्दा त्यो तपाईँको चाहिँ सर्प पनि चाहिँ मरोस् लक्ष्मी पनि नमाचियोस् भन्ने टाइपको रिपोर्ट आयो।
छानबिनमा क्या को दोषी के भनेर।
र त्यो रिपोर्टको कन्क्लुजनै के हो के हो भन्ने भयो, अन्यलमा पऱ्यो जनता। जनताले के सोचेको थियो भन्दा अब यो समिति बनिसके पछाडि रिपोर्ट सँगसँगै हाम्रो हातमा थ्याप्प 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 पैसा आउँछ भन्ने सोचेको थियो जनताले, पीडितहरूले। रिपोर्ट आउने बित्तिकै त्यही रिपोर्टकै आधारमा हाम्रो चाहिँ हातमा मेरो 10 लाख, उसको 15 लाख, 20 लाख, 25 लाख, 1.5 लाख कति छ त्यो पैसा चाहिँ थप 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 हाम्रो घर घरमै अथवा खाता खातामै सरकारले पैसा हालिदिन्छ होला, हामी चाहिँ तपाईँ लाभान्वित हुन्थ्यौँ होला भन्ने जनताको आश रहेछ। तर यो रिपोर्टले के देखायो भन्दा अब यो जुनीमा होइन अर्को 7 जुनीसम्म पनि सहकारी पीडितको एक सुका पनि पैसा फिर्ता हुने जस्तो देखिएन यो रिपोर्टको आधारमा हेर्ने हो भने। हेर्नुहोस्, अब समाउने पनि मान्छेलाई समाउँदैन, जो दोषी हो जो ठग छ उसलाई चाहिँ तपाईँको समाएर ल्याउने कुरै गर्दैन, आफ्नै पार्टीको सहकारी ठग छ उसलाई समाउने कुरै गर्दैन। अर्को चाहिँ तपाईँको चाहिँ सत्ता साझेदार पार्टीको सांसदै सहकारी ठग देखिसक्यो, उसको श्रीमती सहकारी ठग देखियो, हेर्नुहोस् उसको विषयमा चुँ गर्दैन। अनि के गर्छ भन्दा फलानु सहकारी ठग फलानुलाई मैले किटान गरे भन्छ, टेलिभिजनमा बहस गर्छ, चाहिँ तपाईँको सिद्धियो। हेर्नुहोस् 2500 पेजको प्रतिवेदन बन्यो, दुई चारवटा टेलिभिजनमा अन्तर्वार्ता पनि दिए। समितिको चाहिँ सभापतिले जनता हिस्सा बुढी खिस्सा दाँत, हेर्नुहोस् हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो यत्रो बाक्लो प्रतिवेदन त आयो, तर जनताको हातमा एक रुपियाँ परेन। कमसे कम के हुन पर्थ्यो सरकार साँच्चै राज्य देशमा छ भने भन्दा यो प्रतिवेदन सँगसँगै अब 15 दिनभित्र हामी कसको कति रकम चाहिँ तपाईँको सहकारीमा डुबेको छ त्यो स्थानीय चाहिँ सांसदहरू अथवा गाउँपालिका मार्फत वडा मार्फत त्यो विवरण सङ्कलन गर्छौँ। दसैँ अगाडि नै एउटा किस्ता राखिदिन्छौँ भनेर आउनु पर्थ्यो। हेर्नुहोस्
यहाँ त रवि लामिछाने मुख्य दोषी हो भन्ने हिसाबमा गयो क्या सबैजना, सभापतिदेखि लिएर सारा पार्टीका नेताहरू त्यहीँ छ, जनता तो पऱ्यो।
हो, अब हुँदा हुँदा ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, ल हेर्नुहोस् त, सूर्यदर्शन, सहारा, सानो पाइला, अर्को के के सहकारीको अध्यक्ष जीवी राई, हेर्नुहोस् अरबौँ ठगेर भाग्ने जीवी राई, अनि दोष चाहिँ तपाईँको चाहिँ रवि दाई, हेर्नुहोस् दोष लगाउने रवि दाई। अनि अझै पनि जनताले भ्रम छरिरहेछन् कि जनताले अब चाहिँ हामीलाई छोड्दैन, यत्रो पर चाहिँ तपाईँ समिति बनाएर प्रतिवेदन भन्दा पनि सरकारले हामीलाई चाहिँ राहत नदिने भनेर जनताले कठालो समात्छ। भोलि दसैँमा घर जानुपर्छ, घर जाँदामै जनताले कठालो समात्छ।
बाटोमै जनताले चाहिँ तपाईँको चाहिँ घोक्रे ठ्याक लाउँछ भनेर चाहिँ सबै दोष चाहिँ रवि दाईलाई लगाइदिएर यिनीहरू पञ्चनी मेलो गरेका छन्। यथार्थमा रवि लामिछाने निर्दोष हो, जीबी राई ठग हो, तर ठगलाई संरक्षण कसले गर्यो भन्ने कुरा त अध्यागमनको रिपोर्ट आएन। एक हप्ता चाहिँ तपाईँको चाहिँ सबैलाई चाहिँ छान चाहिँ छोडिदिएको, त्यस पछाडि चाहिँ तपाईँको कसलाई छोडेको कसलाई बन्द गरेको, जीबी राईलाई कसरी उम्किने मौका दिएको, अध्यागमनको चाहिँ तपाईँको लिस्टै आएको छ नि एक हप्ताको होइन। झलकराम सुवेदीका कुराहरू कसो कुरा आएको छ होइन। त्यति बेला को थिए मन्त्री, प्रधानमन्त्री को थिए, गृहमन्त्री को थिए हो। त्यस कारणले गर्दाखेरि अब यसले के देखाउँछ भन्दा प्रश्न भयो, सहकारी ठग भनेको काङ्ग्रेस र एमाले रहेछ, रवि लामिछानेको टाउकोमा दोष मात्रै थुपारेको रहेछ।
अब यतापट्टि नि हजुरले जस्तै हिजो दुर्गा प्रसाईका पक्राउ जारी भएपछि सबभन्दा पहिला मिडियामा फोनमा बोल्ने हजुर नै हो, तर अहिलेसम्म उनी आफ्नै हिसाबको कुरा गरिरहेका छन्, उनका कार्यक्रमहरू भइरहेका छन्, सर्लाहीमा कार्यक्रमको जुन भिडियो देखिरहेको छ। यो पक्राउ पुर्जी कस्तो हो, यो नै विवादमा परे जस्तो भइसक्यो, पक्रिने नपक्रिने अथवा उनलाई अनुसन्धान ल्याउने, यो त जनतामा त्यो जानकारी दिएपछि यो अनुल परिसक्यो, यो के हो?
अब यस्तो यो चाहिँ अब मैले ठ्याक्क भन्न सक्ने विषय यो भएन। किन भएन भने अब प्रहरीले अदालतबाट अनुमति लिएर पक्राउ पुर्जी जारी गरे भनेको छ। अब त्यो हिजो 10 बजे जारी पक्राउ पुर्जी जारी अथवा अदालतबाट अनुमति लिएको भन्ने कुरा दुर्गा प्रसाईको मुखबाट मैले सुने। हेर्नुहोस्, उनी लगायत अरू दुईजना पत्रकार भनिएको छ। अब आज संविधान दिवस र चाहिँ उनको कार्यक्रम कता लाल मन्दिरतिर कता भनिएको थियो होइन। त्यो चाहिँ कार्यक्रम चाहिँ उनलाई कमसेकम सम्पन्न गर्न दिएको पो हो कि। हेर्नुहोस्, अब अहिले मैले भर्खर न्युज सुने अनुसार चाहिँ केही अनलाइनले लेखे अनुसार सरकारले होइन, सरकार चाहिँ तपाईँको चाहिँ को विरुद्धमा बोलेको कारणले होइन कि एकजना रासोपाका केन्द्रीय सदस्यलाई उनले बोलेका शब्दहरू तथनाम शब्दहरू जो प्रयोग गरिएको थियो त्यो शब्दको कारण उनले चाहिँ साइबर क्राइममा हालेको भन्ने कुराहरू हो।
त्यो कारणले जारी भयो भन्ने कुरा आयो।
त्यो कुरा चाहिँ अहिले समाचारमा सुन्न पाइयो, देख्न पाइयो, पढ्न पाइयो। त्यस कारणले गर्दा अब छाड्ने, समाउने, थुन्ने अथवा चाहिँ तपाईँको चाहिँ मिलापत्र गराउने एकपटला भनेर त्यो त अब प्रहरीको काम हो, साइबर ब्युरोको काम हो, मैले जान्ने कुरा भएन त्यो चाहिँ। तर अब कानुनी प्रक्रिया अनुसार चाहिँ अब बाहिर जे हल्ला आएको थियो त्यो हल्ला भन्दा पनि सरकारको विरोध गरेको कारणले अथवा एमालेको विरोध गरेको कारणले, काङ्ग्रेसको अथवा को नेतालाई किटान गरेको कारणले भन्दा पनि, व्यापारीको कारणले भन्दा पनि, एउटा व्यापारिक घरानालाई भन्दा पनि अब चाहिँ एकजना नेत्रीलाई उनले बोलेका शब्दहरूको कारण उनलाई अप्ठ्यारो परेको भन्ने कुरा सुन्नमा आएको छ।
कुनै व्यापारी कुनै त्यस्तो भन्ने होइन भन्ने कुरा आयो।
अब हेर्दै जाउँ, अब चाहिँ कानुनी पाटो छ, साइबर ब्युरो चाहिँ विद्युतीय ऐन आकर्षित भएको छ। अब उनले भनिसके म चाहिँ तपाईँको चाहिँ मैले यदि गल्ती गरेको हो भने म चाहिँ गिरफ्तारी दिन तयार छु, म घरमै छु, म भाग्दिनँ उनले भनिरहेछन्। अब त हेर्दै जाउँ, आज बिदाको दिन पनि भयो, अब भोलि पर्सि के हुन्छ। मान्छेले भनेका छन् ल छौ त दुर्गा प्रसाईलाई पनि भनिरहेछन् मान्छेले। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ कानुनी प्रक्रिया हो।
रविसँगका कुरा छुट्टै छन्, काङ्ग्रेस एमालेका नेताहरू अब गगन थापा र रवि लामिछानेको जुन प्रकरणको विषयमा अझै पनि बोलिराखेका छन्, सूर्य थापाले बोलेका कुरा सुनियो। किन बालेन रविहरू अब साँच्चै नै 84 नजिक भइराख्दाखेरि सँग टकराव परिरहेछ भनिदिनुहोस् त। यो संविधानको दिवसको दिन आज छ है।
अब यो यस्तो हो, अब हेर्नुहोस् है, यिनीहरू दुई दलीय सिस्टममा जान खोजिरहेछन्। हेर्नुहोस्, दुई दलीय सिस्टममा जानको निम्ति उनीहरू सिन्डिकेट गर्ने र थ्रेसहोल्डका कुराहरू 10% नपुर्याउने, अरू साना मसिना चाहिँ तपाईँको चाहिँ सबै चाहिँ साइड लागिहाल्छन् र नयाँ आउनेलाई पनि 10% थ्रेसहोल्ड भनिसके पछाडि उनीहरू चाहिँ तपाईँको चाहिँ राष्ट्रिय पार्टी हुन सक्दैनन् अथवा नयाँ आउनेलाई समयमै साइज लाउन सकियो भने हाम्रो नै हाली मुहाली हुन्छ र हाम्रो चाहिँ तपाईँको चाहिँ यो खाने होइन त्यो भण्डार चाहिँ अरूले चाहिँ तपाईँको चाहिँ हडप्न पाउँदैन अथवा हामी लुटिरहने हो, हामी खाइरहने हो, हामी बनाउने होइन र त्यो चाहिँ तपाईँको चाहिँ अरूले थाहा हुन भएन, अरू यो भाग खोज्न आउनु भएन भन्ने जो यो दुई तल्ला परेको छ। यिनीहरू सहमतिमै यो सात बुँदे गरेका छन्, सहमतिमै टु पार्टी सिस्टममा जाने हिसाबले अगाडि बढिरहेछन् र नयाँलाई चाहिँ कोपिलामै निमट्ने यिनीहरूको डिजाइन छ क्या। यो ग्राण्ड डिजाइन अन्तर्गतै हो क्या, यिनीहरू डिजाइन अन्तर्गतै तपाईँले रविलाई ठोक्ने, काङ्ग्रेसले रविलाई ठोक्ने, हामी चाहिँ तपाईँको बालेनलाई ठिक पार्छौँ भनेर यिनीहरू ग्राण्ड डिजाइन अन्तर्गत लाग्यो। हेर्नुहोस्, र एमालेको लाल किल्ला भनेकै काठमाडौँ थियो, काठमाडौँ स्वाट्टै बालेनले खाइदिनु भइसके पछाडि यिनीहरू अब चाहिँ तपाईँको आतङ्कित भएको परिस्थिति हो। र काङ्ग्रेस पनि, काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ समर्थकहरू जो घटिरहेको छ त्यो सबै राष्ट्रिय स्वतन्त्र पार्टीतिर गयो अधिकांश भन्ने काङ्ग्रेसको रिडिङ छ। त्यस पछाडि आफ्नो कार्यकर्ता चाहिँ उसले चाहिँ राजसभाबाट फुत्काउने, एमाले बालेनबाट आफ्नो कार्यकर्ता फुत्काउने, त्यो डिजाइनमा यिनीहरू लागेको कारणले गर्दा के देखियो भन्दा अब यिनीहरू बालेन र रवि, बालेनको फोटो रविको छाया देख्ने बित्तिकै चाहिँ यिनीहरू थुरुरु काम्नु पर्ने परिस्थिति त्यस पछाडि सिर्जना भयो। अब 81 सालको चाहिँ तपाईँको चाहिँ यो चाहिँ आधा आधीमा 82, 83, 84 आउन अझै 2.5 वर्ष बाँकी नै छ। हेर्नुहोस्, अहिले नै यिनीहरू किन चाहिँ त आतङ्कित हुन पर्यो त? हेर्नुहोस्, नयाँ पुस्ता छ, केही गरौँ भनेर आइरहेका छन् भने काम गर्न दिनको निमित्त यिनीहरूलाई के बाधा अवरोध सिर्जना भयो त? यो प्रश्न के देखिन्छ भन्दा यी खान जन्मेकाहरू हुन्, यिनीहरू खाइ नै रहन्छन् र नयाँ आएकाहरूलाई चाहिँ तपाईँको चाहिँ यिनका भण्डाफोर गरेर नयाँ सिराबाट एउटा लयमा काम गर्ने वातावरण गर्दै भने त यिनीहरू चाहिँ हामी त समाप्त हुन्छ, जनताको नजरमा हामी नाङ्गे झार हुन्छौँ, हाम्रा सबै कर्तुतहरू यिनीहरूले निकालिदिन्छन्। नयाँ आएकाले, नयाँ आएका टेक्नोलोजी फ्रेन्डली छन्। हेर्नुहोस्, नयाँसँग नयाँ चाहिँ तपाईँको चाहिँ भिजन हुन्छ, यिनले सब चाहिँ भ्रष्टाचारका फाइलहरू खोल्छन् अनि हामीलाई चाहिँ तपाईँको फेरि 14 वर्ष जेल जाने अवस्था सिर्जना हुन्छ, नेल खाने अवस्था सिर्जना हुन्छ। हो, त्यो लागेको यो सबै के भन्दा डर हो। हेर्नुहोस्, बालेन र रविको डर काङ्ग्रेस र एमालेमा त्यो चाहिँ तपाईँको चाहिँ यो मनको बाघ भन्दा पनि चाहिँ तपाईँको चाहिँ यो वनको बाघ भन्दा पनि मनको बाघले यिनीहरूलाई खाइरहेको परिस्थिति हो। हो, त्यस कारणले गर्दाखेरि जहाँ रविको समर्थक हुन्छ त्यहाँ यिनीहरूलाई लखेट्नु पर्ने छ, भए नभएका चाहिँ आरोपहरू लगाएर खेद्नु पर्ने परिस्थिति छ। जहाँ बालेनका समर्थकहरू आउँछन् त्यहाँ आज चाहिँ दरबारमार्गमा जस्तो छ, लखेट्ने मुक्का हान्नेदेखि लिएर चाहिँ कुटपिटका कुराहरू समेत चाहिँ आइरहेको छ। भनिसके पछाडि त यो त सबै चाहिँ के भन्दा डर हो, त्रास हो र चाहिँ तपाईँको चाहिँ यो आतङ्क
तपाईँले भने जस्तो बालेन, रवि, हर्क, गोपी हमाल जस्ता व्यक्ति मिल्ने हो भने त यहाँ त वास्तवमा एक किसिमको लहर छुट्टै हुने रहेछ होइन? अब त त्यो देख्यो नि त यहाँ त।
हो। त्यही भएर हामीले भनेको र मैले त्यही भएर चाहिँ तपाईँको चाहिँ उहाँहरूलाई के भनिरहेको छु भन्दा तपाईँ नयाँहरू मिल्नुपर्छ। यी पुराना यसरी मिलेर आइसके दुई दलीय सिस्टममा र नयाँलाई सबलाई चाहिँ स्याक हान्ने हिसाबले पुरानाहरू मिलेर आइसके।
जुनसुकै उद्देश्यका भए पनि मिलिसक्यो।
हेर्नुहोस् होइन, काङ्ग्रेस र एमाले मिल्नु भनेको यिनीहरूको स्वार्थ खानु बाहेक अर्को हुनसक्छ? सैद्धान्तिक रूपमा कहाँ मिल्छ यिनीहरू? मिलेकै खानाको निमित्त हो। सिद्धान्त त एउटाको पूर्व छ, एउटाको पश्चिम छ। हेर्नुहोस् कहाँ मिल्छ भन्नुहोस् त। एउटा चाहिँ तपाईँको चाहिँ साम्यवाद हुँदै समाजवाद हुन्छ, अर्को पुँजीवादी छ, कसरी मिल्छ? काङ्ग्रेस र कम्युनिस्ट मिल्छ? मिल्दै मिल्दैन। तर खाने बेलामा राष्ट्रिय सहमति हुन्छ, यसरी मिल्छन्। त्यही भएर नयाँ आएका शक्तिहरू बालेन, हर्क, रवि, गोपी हमालहरू, तपाईँहरू के कुराहरूमा मतभेद भए पनि त्यो कुरालाई थाती राखेर एउटै मञ्चमा आउन पर्छ। होइन भने तपाईँहरूलाई एक्ला एक्लै तपाईँहरू भिड्न खोज्नुभयो भने यिनले पछार्छन् है। फेरि हेर्नुहोस्, यिनीहरू एकजुट हुन्छन्, एकजुट भएर पछार्न सक्छन्। किन भन्दा यिनीहरूलाई त सिद्ध्याउनु छ जसरी पनि नयाँलाई। त्यस कारणले गर्दा नयाँ शक्तिहरू सबै एकजुट हुनपर्छ। एकजुट हुनको विकल्प छैन। एकजुट भएको सन्दर्भमा यी पुराना दलहरू नयाँको अगाडि एकै घाँस हुन्छन्, एकै घानमा।
कालो दिवस भन्ने भन्न नसुन्ने भए कोही अब माइती घरमा सुतेका छन् राजेन्द्र महतो जस्ता व्यक्तिहरू होइन, अब ठाउँ ठाउँमा विरोधका कुराहरू छन्, उपेन्द्र यादव पनि त्योबाट अलगिएका छन्, तर उपेन्द्र यादवको कुरा के हो, किन मधेसवादी दलहरू यस्तो गरिरहेका छन्?
अब मधेसवादी दलको त सबै स्वार्थ हो। हेर्नुहोस्, उपेन्द्र चाहिँ त राजेन्द्र महतो र राजेन्द्र लिङ्गदेनलाई चाहिँ यो संविधानलाई कालो दिवस हो भनेर मनाउने छुट छैन। यिनलाई यो संविधानलाई कालो दिवस हो भनेर मनाउँदाखेरि यदि विवेकशील जनता हुन्थ्यो भने सडकमा घिसार्न पर्थ्यो, सुतेका ठाउँबाट घिसार्न पर्थ्यो। हेर्नुहोस्, जनतामा विवेक नभएर 72 साल असोज 3 गते संविधान जारी हुँदाखेरि थपडी बजाउने, ढ्याप ढ्याप गर्ने यिनीहरू, त्यही संविधान अन्तर्गत सांसद हुने, त्यही संविधान अन्तर्गत निर्वाचनमा उठ्ने, पटक पटक मन्त्री हुने, उप प्रधानमन्त्री हुने।
पटक पटक मन्त्री एकदम
गणतन्त्र ल्याउने प्रचण्डको क्याबिनेटमा उप प्रधानमन्त्री हुन जाने राजेन्द्र लिङ्गदेन, ओलीको क्याबिनेटमा उप प्रधानमन्त्री हुन जाने यो चाहिँ राजेन्द्र चाहिँ तपाईँको चाहिँ महतो। अनि आज चाहिँ संविधानलाई कालो दिवस भन्ने जनताले चाहिँ तपाईँको चाहिँ कठालोमा समातेर घिसार्नुपर्छ। यो राजेन्द्र लिङ्गदेनको पार्टी र राजेन्द्र महतोको पार्टी, यो राप्रपा र यो चाहिँ तपाईँको चाहिँ यो के पार्टी हो अहिले चाहिँ राजेन्द्र यो महतोको चाहिँ होइन पार्टी बिन छन् अहिले, राष्ट्रिय मुक्ति क्रान्ति भनिरहेछन्।
म त के हो के हो
हो, यो दुईजनालाई चाहिँ यो संविधानलाई कालो दिवस भन्ने छुट छैन। नेपाली जनताले नबुझेर हो, नेपाली जनता भेडो भएर हो। हेर्नुहोस्, नेपाली जनताले ठाउँको ठाउँ चाहिँ तपाईँको यिनलाई चाहिँ तपाईँको चाहिँ सबक सिकाउनुपर्छ, ठाउँको ठाउँ चाहिँ तपाईँको घिसार्नुपर्छ। प्रचण्डको सरकारमा उपप्रधान सहित ऊर्जा मन्त्री भएन राजेन्द्र लिङ्गदेन, गणतन्त्र ल्याएको कसले?
मजाले हो नि।
प्रचण्डले होइन। अनि उनलाई त्यो छुट छ। अनि ल ल पक्रिनु पर्थ्यो कि उनलाई चाहिँ पक्रिनु पर्थ्यो।
धम्की दिइरहेको छ मलाई, पक्रिनुहोस् भनेर धम्की दिइरहेको छ नि। खै त खै त दुर्गा प्रसादतिर गएको छ लाइन फेरि।
हेर्नुहोस्, उनलाई चाहिँ पक्रेर चाहिँ गोलघरमा हाल्न पर्थ्यो। हेर्नुहोस्, त्यो धम्की दिइरहँदाखेरि जनताले ढाँट्नै पाइन्छ भने क्या, दिउँसै रात पार्ने। यदि उनले यो संविधान नमानेको, गणतन्त्र नमानेको, निर्वाचनमा नगएको भए, उनी सडकमा चाहिँ जनता शुद्ध भएको भए हामी मान्थ्यौँ ठिक छ ल भनेर। अनि चुनावमा जाने, शपथ खाने, यही गणतन्त्र मान्छु भनेर शपथ खाने, अनि यही गणतन्त्रको राष्ट्रपतिसँग शपथ खाएर मन्त्री पनि हुने, उप प्रधानमन्त्री पनि हुने, अनि त्यहाँबाट फुत्त निस्के पछाडि चाहिँ फेरि यो भएन कालो दिन भन्ने सुहाउँछ। दुर्गा प्रसाईलाई सुहाउँछ, दुर्गा प्रसाईलाई चाहिँ सुहाउँछ, उनले भन्न सुहाउँछ यो कालो दिन हो भन्नलाई। किन भन्दा उनी अझै पनि सडकमै छन्, उनी चाहिँ सदनमा नै गएका छैनन्, चाहिँ तपाईँको चाहिँ क्याबिनेटमा पनि पुगेका छैनन्। उनलाई सुहाउँछ। अरू यी पटक पटक चाहिँ 12 पटक, 14 पटक, 18 पटक मन्त्री भएकाहरू चाहिँ तपाईँको चाहिँ यिनलाई र चाहिँ तपाईँको चाहिँ जनतालाई ढाँटेर अवसरको पछाडि राजा बेच्नेहरूलाई चाहिँ अवसरको निमित्त राजा बेच्ने कमल थापा, राजेन्द्र चाहिँ लिङ्गदेन लगायत चाहिँ राजेन्द्र महतोलाई चाहिँ यो संविधानलाई कालो दिवस अथवा कालो दिन भनेर मनाउने छुट छैन। यो नेपाली जनताले नबुझेर हो, एक दिन बुझ्छन्, बुझाए दिन यिनीहरूलाई चाहिँ घर र चाहिँ तपाईँको घिसार्छन्। हेर्नुहोस्, घिसार्छन् बुझेको दिन, यसरी नै बुझाइदिँदै जाने हो नि, यिनीहरूलाई घिसार्छन्। तर यो छुट दुर्गा प्रसाईलाई चाहिँ छ। दुर्गा प्रसाईलाई यो संविधान मान्दिनँ भनेर जलाउने छुट पनि छ, कालो झन्डा देखाउने पनि छुट छ, तर जनताले साथ दिनुपर्छ उहाँलाई। जुन हिसाबले चाहिँ तपाईँ मङ्सिर 7 गते साथ दिइरहेका थिए, त्यसै गरी जनताले साथ दिउन् त दुर्गा प्रसाईकै चाहिँ हातबाट बरु उनकै आन्दोलनबाट बरु यो संविधानको अन्त्य हुनसक्छ। यी अरू त सब अवसरवादी हो, यी सब चाहिँ भोलि नै ओलीले दुईवटा मन्त्री हटाएर ल चाहिँ तपाईँहरूलाई उपप्रधान सहित एउटा मन्त्री भयो, अर्को एकजना ल्याउनुहोस्, अर्को एकजना राज्य मन्त्री भयो भने पर्सिपल्टै चाहिँ तपाईँको राप्रपा सरकारमा जान्छ। के कुरा गर्नुहुन्छ तपाईँले? सब खुट्टा उचालेर दौरा सुरुवाल सिलाएर बसेको छ अनि संविधान मान्दिनँ भनेर हुन्छ? यी फटाहरू हेर्नुहोस्, यो ठगहरू, ब्रान्डेड ठग चाहिँ यिनीहरू हो। यो प्रचण्ड ओली भन्दा नि सबभन्दा ब्रान्डेड ठग चाहिँ यिनीहरू हो।
अब यहाँ बिचमा कुरा गर्दा त्यति बेलै डाक्टर बाबु भट्टराई पनि आधा गिलास भरिएको हो भन्थे, अहिले कहाँ के गर्दैछन्? यो पनि त छ नि त लाइन त उनी नै थिए त्यति बेला।
उनको त कुरा आज पनि 10 प्रदेश भनिरहेछन्। हेर्नुहोस्, संविधान जारी हुँदाखेरि 17 18 भन्थे, लास्टमा 13सम्म आइपुगेका थिए यिनी। हेर्नुहोस्, अब आज पनि मैले आर्टिकल पढ्दै थिएँ, 10 प्रदेश भनिरहेछन्। अब 10 प्रदेश यो भनेको चाहिँ तपाईँको यो देश चाहिँ यत्रो ठुलो देश भयो, कमसेकम यसलाई चाहिँ टुक्रा टुक्रो पारेर टुक्रा टुक्रा बनाएर सबैलाई बुझाइदिउँ न, होइन?
यो के हो यो लाइन चाहिँ यो?
गोर्खादेखि माथितिरको मलाई ठिक भए मलाई दिउँ, अब तराईतिरको चाहिँ कोही उपेन्द्र यादवलाई, कोही राजेन्द्र महतोलाई, पश्चिमतिरको चाहिँ रेशम चौधरीलाई, हेर्नुहोस्। अब यतातिर चाहिँ तपाईँको चाहिँ टुक्रा टुक्रा गर्ने, हेर्नुहोस्, कोही अशोक राईलाई होला, कोही कसलाई होला, त्यसरी टुक्राइदिउँ, सिद्ध्याइदिउँ देशलाई। बेकारी हाम्रो पुर्खाले चाहिँ तपाईँको बचाएर राखिदियो, यो टुक्रा सिद्ध्याइदिउँ, हिजो जस्तै 22 24 राज्य बनाऊ र त्यसरी नै टुक्राएर छिन्न भिन्न पारिदिउँ, अस्तित्व समाप्त गरिदिउँ भन्ने उहाँको लाइन हो त्यो चाहिँ, बाह्रौँ भट्टराईको चाहिँ। हेर्नुहोस्, उहाँले पढेको उहाँलाई काम लाग्यो होला, त्यो पिएचडी देशलाई काम लागेन कि कहिले पनि।
उहाँलाई पनि लाग्यो कि लागेन अथवा
उहाँलाई पनि अब लाग्यो भए त अब यो बुढेसकालमा हेर्नुहोस्
अनेक छ लफडा।
त, बुढेसकालमा घरि बालकोट, घरि चाहिँ तपाईँको चाहिँ खुमालटार, कहाँ जाउँ कहाँ जाउँ, जाउँ कता जाउँ, जाउँ कता जाउँ भन्न परेको छ। त्यस कारणले गर्दाखेरि न उहाँलाई काम गर्नु लाग्यो त्यो डिग्रीले। हेर्नुहोस्, अगाडि डा त भयो, तर त्यो डाले उहाँलाई पनि काम लागेन, देशलाई पनि काम लागेन। त्यहाँदेखि उहाँको त हामीले कुरा गरेर चाहिँ तपाईँको चाहिँ अर्थै छैन। हेर्नुहोस्, यो कामै नलाग्ने यो डा किन चाहिँ तपाईँको चाहिँ बेकार डाक्टर भन्न परेको हामीले। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँको डिजाइन चाहिँ के हो भन्दा देशलाई टुक्रा टुक्रा पार्ने, हिजोकै जस्तो 2200 2400 राज्य बनाउने र सबैका चाहिँ भुरा टाकुरे राजाहरू हुने र देशलाई त्यसै छिन्नभिन्न बनाउने त्यो डिजाइन उहाँको हो। हेर्नुहोस्, त्यो डिजाइनमा अझै पनि उहाँ टस्कामस्त हुनुहुन्छ। त्यही डिजाइन अन्तर्गत अब एकपल्ट प्रधानमन्त्री पनि खानुभयो। अब अहिले पनि त्यही डिजाइनमा अब हिजोका रटानहरू जो छ, मालिकले जे घोकाइदियो त्यही भने त्यही हो।
त्यही देखियो नि।
मालिकले जे पिलायो जे घोकायो, हेर्नुहोस् जे गर भनेको छ, जातीय राज्यका कुराहरू हेर्नु, धर्मका कुराहरू होइन, यी यावत कुराहरूमा चाहिँ तपाईँको चाहिँ देशलाई टुक्राइदिने र चाहिँ तपाईँको चाहिँ त्यसमै आनन्द लिने कसै त्यो पनि हुन्छ क्या। कतिपयले तपाईँ हामी देख्छौँ नि, कतिपय साँडे जुदाएर पनि मान्छेले आनन्द लिइरहेको हुन्छ नि।
बालेन शाहको समर्थक भएर देखिएका व्यक्तिहरूलाई कुटियो भन्ने खबर आयो, जसमा संविधान दिवसको दिन बालेन शाहको नाम लिने युवा युवतीहरूले त्यहाँ कुटाइ खाएका छन्। यसले के देखाउँछ? संविधान दिवसको दिन काहीँ काहीँ कालो दिवस मनाइरहेका छन्, तर त्यहाँ चाहिँ बालेनका नाममा कुटाइ खाएका कार्यकर्ताहरूले, बालेनका समर्थकहरूले अस्ति पनिदेखि कुटाइ खान थालेको, आज पनि त्यहाँ भेटे। अब यो संविधान दिवसका दिन यस्तो हुनुपर्दा कस्तो देखिन्छ, यसले कस्तो किसिमको दिवस बनाइँदैछ, कुटाइ खाएछ नि त, के लाग्छ?
अब यो संविधान, नेपालको संविधान यो 2072 सालमा जारी भयो। यो 72 सालमा जारी भएको संविधान करिब करिब आधा खरब पैसा, 50 अरबभन्दा बढी पैसा खर्च भएको छ यसमा। हेर्नुहोस्, तर 50 अरबभन्दा बढी पैसा खर्च गरेर बनेको संविधान आज आम चाहिँ तपाईँको देशवासीले सबैले चाहिँ स्वीकार गर्ने अवस्थामा भएन, अथवा सबै जात जाति, भाषा भाषी, धर्म संस्कृति, आफ्नो पहिचानका कुराहरू, हिमाल पहाड तराई होइन, यी सबैलाई चाहिँ समेट्न सक्ने किसिमको यो संविधानको चाहिँ तपाईँको चाहिँ मर्म र यसको प्रयोग गर्दाखेरि प्रयोगकर्ताहरूले जुन हिसाबले यसको व्याख्या गरे र जुन व्याख्या अनुसार चाहिँ तपाईँको आज देश चलाइरहेका छन् त्यो चाहिँ अहिले यसले काम गरेन भन्ने आम जनमानसमा यो बहसको विषय बनेको छ होइन। तर म त के देख्छु भन्दा पहिलो कुरो त हामीले 5-6वटा संविधान जारी गऱ्यौँ। 2004 सालदेखि हेर्ने जाने हो भने वैशाख 63को अन्तरिम संविधान, त्यस पछाडि 72 सालको यो असोज 3 गतेको संविधान, आज असोज 3 गते संविधान दिवस, राष्ट्रिय चाहिँ तपाईँ नेसनल डे भनेर अहिले दरबार मार्ग फेरि नारायणजी अगाडि नै होइन चाहिँ तपाईँको चाहिँ आयोजना भइरहेको छ।
हो।
जनता हर्षित छ भनेर एउटा पक्ष भनिरहेछ, अर्को पक्षले कालो दिन भनिरहेछ। त्यस कारणले गर्दाखेरि अब यसमै अब पुनर्विचार गर्नुपर्ने हो कि अब हुन त हरेक संविधानलाई उत्कृष्ट, आजसम्मको उत्कृष्ट संविधान भनेर घोषणा गरिएको थियो होइन, 4 सालदेखि अहिले आजसम्मको संविधानहरूलाई। अब अरू देशमा अमेरिका भारतमा संविधान चाहिँ तपाईँको चाहिँ 240 वर्षको इतिहास हुन्छ, त्यहाँ चाहिँ तपाईँको चाहिँ 80-90 वर्ष 100 वर्षको इतिहास हुन्छ संविधानको। मुस्किलले 25-30 पटक संशोधन गरिएका हुन्छन्, कहीँ 40-50 पटक त्यत्रो समय अवधिमा। हेर्नुहोस्, अब संविधानै नभएका पनि देशहरू छन् जसमा लिखित संविधान छैन, तर मौखिक रूपमा नै कानुनहरू चाहिँ प्रयोग भइरहेका हुन्छन् र मौखिक रूपमा नै चाहिँ संविधानको कार्यान्वयन भइरहेका पनि देशहरू छन्। हेर्नुहोस्, तर हाम्रो चाहिँ के भयो भन्दा संविधान जारी त भयो, संविधान सभाबाट दोस्रो पटकमा पहिलो प्रयत्न असफल भयो, दोस्रो प्रयत्नमा संविधान जारी भयो, तर यो संविधान जारी हुँदाखेरि यो संविधानको निवारण पनि भएन के। हेर्नुहोस्, निवारण हुन त मिति चाहिन्छ होला नि। नेपालको संविधान भन्यो, तर आजसम्मको त अहिले नेपालको संविधानमा तपाईँले अहिले हेर्नुभयो भने हरेक संविधानमा यहाँ मिति उल्लेख गरेको छ के। हेर्नुहोस्, तर यो संविधानमा मिति समेत पनि उल्लेख गरिएन। अब सुभाष नेमाङ अहिले हुनुहुन्न, संविधान जारी गर्ने बेलाको प्रधानमन्त्री सुशील कोइराला पनि हुनुहुन्न। अब उहाँहरूले के कति कारणले यो मिति लेख्नु भएन भन्ने कुरा उहाँहरूलाई थाहा थियो। अब तर मैले भित्र बुझेको कुरा चाहिँ यहाँ पनि करोडौँको चलखेल थियो, विदेशी शक्तिहरू यहाँ इस्वी सम्मत लेख्न चाहन्थे, त्यस पछाडि स्वदेशी शक्ति अर्को एउटा चाहिँ समुदायलाई उचालियो र नेपाल सम्मत भन्न लगाइयो। हेर्नुहोस्, अनि इस्वी सम्मत नै नहुने, नेपाल सम्मत नै नहुने, त्यस भए विक्रम सम्मत पनि राख्न पाउँदैन भनेर उनीहरूले यहाँ दबाब दिइसके पछाडि हाम्रा चाहिँ लुवाटहरूले चाहिँ विक्रम सम्मत पनि राखेनन् र यो संविधानको निवारण पनि भएन। हेर्नुहोस्, नेपालको संविधान नाम त भयो, तर कुन मितिमा जन्मेको हो त यो संविधान? 2072 असोज 3 अथवा 2072 भन्ने कुरा पनि यहाँ लेखिएन। त्यस कारण यो अधुरो अपूर्ण संविधान छ हेर्नुहोस्, हो त्यो विरोध भएको कारणले अब यसो कन्टेन्टमा नै कुरा छ।
त्यही भएर विरोध भएका कारण त्यो ठाउँ ठाउँमा
अब तपाईँलाई म एउटा प्रसङ्ग झिक्छु। 4-5 वर्ष अगाडि जस्तो लाग्छ मलाई, मेरै चाहिँ तपाईँको साथी एकजना पत्रकार बसन्त बस्नेतले एउटा पुस्तक लेख्नु भएको थियो। त्यो पुस्तक 72को विस्मय भनेर यो संविधान जारी यी यावत कुराहरूलाई 62-63को आन्दोलन, परिवर्तन, जनयुद्ध यी सबै कुराहरूलाई चाहिँ समेटेर संविधान सभा हुँदै संविधान जारी भन्ने कुरालाई समेटेर चाहिँ 72को विस्मय भन्ने पुस्तक लेख्नु भएको थियो। त्यसको विमोचन कार्यक्रममा चाहिँ पूर्व राष्ट्रपति डाक्टर चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ तपाईँ त्यति बेलाको राष्ट्रपति के अरे रामवरण यादव, मधेसवादी दलका यी राजेन्द्र महतोहरू, महन्त ठाकुरहरू र तत्कालीन चाहिँ तपाईँको संविधान जारी गर्ने सभामुख सुभाष चन्द्र नेमाङ लगायतका अतिथि राखेर त्यो पुस्तक विमोचन गरिएको थियो।
रामवरण यादव
अनि अरू वक्ताहरूबाट त्यो पुस्तकको सन्दर्भमा भित्री कन्टेन्टको कुरामा यस्तो हुन पर्थ्यो अथवा यो कुरा चाहिँ राम्रो भयो भन्ने हिसाबले चाहिँ तपाईँको त्यहाँ आलोचनाका कुराहरू, आत्मा चाहिँ तपाईँको चाहिँ त्यहाँ तपाईँको राम्रा कुराहरू, राम्रा पक्षहरू यो समेटिए भन्ने कुराहरू त्यहाँ टिप्पणीहरू भए। तर जब सुभाष नेमाङको त्यहाँ बोल्ने पालो आयो हो, त्यो तपाईँको चाहिँ त्यति बेलाका चाहिँ जसले चाहिँ यो संविधान जारी गर्नुभएको थियो त्यति बेला चाहिँ उहाँ सभामुख हुनुहुन्थ्यो, उहाँले त्यो पुस्तकमा त्यो 72 भन्ने शब्द तपाईँलाई यो कसले लेख्न लगायो? संविधान 72मा चाहिँ तपाईँको चाहिँ जारी भएको हो, तर संविधानमा चाहिँ 72 भन्ने कुरा कहीँ लेखिएको छ? तपाईँले संविधान हेर्नुभयो पहिला, तपाईँले त्यो 72को विस्मय भनेर कसरी लेख्न सक्नुभयो? त्यही गर्दा तपाईँको यो पुस्तकको अगाडिको चाहिँ तपाईँको चाहिँ नामाकरणमै त्रुटि छ भनेर सुभाष नेमाङले त्यहाँ हप्काउनु भएको म आफैले हेर्नुहोस् है, हो मैले सुनेँ।
90% भन्दा
त्यस पछाडि मलाई के लाग्यो भन्दा जुन कुरा मैले सुनेको थिएँ कि 14-15 करोडको खेल त यो यहाँ यो मितिमै पनि त्यत्रो खेल भएको थियो र त्यो खेलो मेसोमा चाहिँ यिनीहरूले मिति पनि बेचेर खाए भन्ने कुरा मैले जुन सुनेको थिएँ, त्यो दिन मैले बसन्त बस्नेतको चाहिँ 72को विस्मय भन्ने पुस्तक चाहिँ सार्वजनिक भएको कार्यक्रममा सुभाष नेमाङले त्यो अभिव्यक्ति दिएपछि त्यो रेकर्डेड अभिव्यक्ति होला अहिले हेर्नुहोस्, त्यो विभिन्न मिडिया पनि थियो त्यहाँ, त्यो आम्रपाली ब्याङ्क्वेटमा भएको थियो चाहिँ तपाईँको नक्सालमा हो। त्यहाँ त्यो कुरा सुनिसके पछाडि चलखेल ठुलै रहेछ यहाँ, यहाँ नामाकरणमा पनि चलखेल, मितिमा पनि चलखेल, भित्रको कन्टेन्टमा पनि चलखेल। त्यस पछाडि के भयो भन्दा आज आएर चाहिँ तपाईँको कतिपय चाहिँ तपाईँको चाहिँ नागरिकहरू नेपाली नै हो, उनीहरू पनि सडकमा सुतिरहेछन् अहिले हेर्नुहोस् कालोपट्टि बाँधेर। अब कतिपय दलै चाहिँ तपाईँको चाहिँ कालो दिन भनेर मनाउँदै हिँडिरहेको छ हेर्नुहोस्। अब त्यो दललाई नै कालो दिन भनेर संविधान दिवसको दिन मनाउन छुट छ कि छैन चाहिँ अहिले फेरि बहस गरौँला हेर्नुहोस्। तर यता नेसनल डे मनाइरहँदाखेरि यता अर्को पक्ष चाहिँ तपाईँको चाहिँ यो संविधानमा हाम्रो कुराहरू चाहिँ प्रष्ट भएन, यो संविधान च्याप्न पर्छ होइन, कालो दिन भनिरहेछन् र कतिपयले 47मा फर्किन पर्छ त्यो पनि भनिरहेछन्।
कालो दिन मनाइरहेको
47कै उत्कृष्ट संविधान भनेर घोषणा गरिएको थियो भने यो 72को संविधान किन चाहियो हेर्नुहोस्। अनि सबै पक्षलाई अटली हुनुपर्थ्यो संविधान, त्यत्रो 240 वर्षको राज संस्था उसलाई चाहिँ ब्याक गरेर उसलाई चाहिँ तपाईँको चाहिँ फालेर अनि अहिले जो यो तिनवटा छन् यिनी आफआफले चाहिँ शिरपेच लाएर, हिजो एउटा राजाले शिरपेच लाउँथ्यो, आज सब छोटे राजाले शिरपेच लाएर बसेका छन् हो। त्यस कारणले गर्दाखेरि कतिपय मानिसहरू यसमा चाहिँ तपाईँको चाहिँ असन्तुष्टि जनाउँदै गइरहेका छन्। तर पछिल्लो समयमा के भयो भन्दा धेरै मान्छेहरूले, बहुसङ्ख्यकले चाहिँ यो संविधान, अहिलेको यो व्यवस्था, यो सङ्घीयता, यो धर्मनिरपेक्षता, यो आम लेमेनको चाहिँ तपाईँको बुझाइको कुरा गर्दैछु म, यो सन्दर्भमा चाहिँ उनीहरूले चाहिँ अहिले पनि अब्जेक्सन जनाएका छन्। तर परिस्थिति कहाँ आयो अहिले भन्दा तपाईँले अहिले सुरु गर्नुभयो पृष्ठभूमिमा कि नेसनल डे मनाइरहँदाखेरि बालेन शाहका समर्थकहरू कुटिन पर्ने, बालेन शाहको पक्षमा चाहिँ तपाईँको चाहिँ आवाज दिनेहरू कुटिन पर्ने तस्बिरमा देखिया छ हेर्नुहोस्, सामाजिक सञ्जालमा न्युज आयो। र अहिले चाहिँ तपाईँको चाहिँ बालेन शाह जसले चाहिँ तपाईँको चाहिँ के गर्छु भनेर एउटा चाहिँ हिम्मतका साथ आएका थिए, हिजो इन्द्रजात्रा चाहिँ तपाईँको मनाइरहँदा पनि उनका समर्थकहरूलाई प्रहरीले चाहिँ दिनभरि चाहिँ लगेर कस्टडीमा राख्नु, आज संविधान दिवस मनाइरहँदाखेरि एउटा समर्थकले बालेन शाह राम्रो लागेको कारणले गर्दा उनको चाहिँ तपाईँको चाहिँ काम कार्यगरी शैली राम्रो लागेको कारणले गर्दा उनको समर्थन गरिरहँदाखेरि कुटाइ खान पर्ने। अनि यो संविधानले कस्तो किसिमको चाहिँ तपाईँको चाहिँ अभिव्यक्ति स्वतन्त्रता कुरा गर्यो त? किन चाहिँ तपाईँको एउटा पक्षले जे बोल्न नि पाइने, एउटा पक्षले दादागिरी गर्न पनि पाइने, तर अर्को पक्षलाई चाहिँ तपाईँको चाहिँ यो हिसाबले मुक्का हान्ने, लाठी प्रहार गर्ने, कुटाकुट गर्ने, लखेट्ने यो हत्कण्डा किन भइरहेछ?
लोकतान्त्रिक पद्धति यही संविधानबाट आएको अवस्थामा आजको दिन चाहिँ जस्तै कतिको स्वतन्त्रता भन्ने, डेमोक्रेसी कसरी भन्ने, बालेन शाहका समर्थकले बालेन बालेन भनेर हुँदाखेरि कुटाइ खानुपर्ने भनेपछि यो कस्ता कस्ता व्यक्तिले लोकतन्त्र छ अथवा कुटाइ खानुपर्ने व्यक्ति कस्ता, यो त यस्तो देखियो नि त।
अब यस्तो हेर्नुहोस्, यहाँ जसले हिजो 72मा संविधान जारी गर्दाखेरि यो संविधान चाहिँ सर्वोत्कृष्ट हो, हामीले जारी गर्न सफल भयौँ भनेर राजा हटाउनेदेखि लिएर संविधान चाहिँ जारी गर्ने सम्मका कामहरू गरे, तिनको निमित्त यो संविधान फलिफाप। हेर्नुहोस्, उनले चाहेअनुसारको व्याख्या गर्न सक्ने, उनले चाहे अनुसारको चाहिँ संशोधनका कुराहरू गर्न सक्ने र उनले चाहे अनुकूलको यो प्रयोग गर्न सक्ने संविधान हो। त्यो वर्ग जो यो पुराना पार्टीहरू छन्, एमाले, काङ्ग्रेस लगायतका दलको निमित्त चाहिँ यो फलिफाप। उसले जसरी पनि चाहिँ तपाईँको चाहिँ यसको व्याख्या अपव्याख्या जे गरेर भन्नुहोस् चाहिँ तपाईँको यसलाई उसले चाहिँ प्रयोग गरेको छ, अथवा चाहिँ प्रयोग अथवा कुप्रयोग के भन्नुहुन्छ त्यसरी चाहिँ उसले चाहिँ आफ्नो अनुकूलमा चाहिँ यस संविधानलाई चाहिँ तपाईँको चाहिँ त्यो घिसार्दै लगेको देखिन्छ। हेर्नुहोस्, तर जुन एउटा वर्ग छ र संविधानमा उल्लेख भएको कुरा हामीलाई खै भनिरहेको छ, जस्तै जात जातिको कुराहरू छ होइन, त्यो तपाईँको समावेशिताको कुरा छ, महिला अधिकारको कुरा छ, त्योभन्दा ठुलो त के छ भन्दा आम लेभलले घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, रोजगार, यी छवटा कुराहरू जो संविधानले व्यवस्था गरेको छ, तर त्यो उपभोग गर्न नपाउँदाखेरि त्यो वर्गको निमित्त चाहिँ यो संविधान अभाव सिद्ध भएको छ। माथिल्लो तहकोले, नेतृत्व तहकोले उसलाई चाहिँ मालामाल छ, तर जुन वर्गलाई भनेर चाहिँ यो संविधानमा र जुन वर्गको चाहिँ हकहितको निमित्त भनेर यो संविधानमा उल्लेख गरिएको थियो, त्यो वर्ग लक्षित वर्गको निमित्त चाहिँ यो संविधान अहिले पनि अभाव सिद्ध भएको छ। अहिले पनि तपाईँले हेर्नुभयो भने ऊ माइतीघर मण्डलातिर दलितलाई खै भनेर आन्दोलन गरिरहेको देखिन्छ। हेर्नुहोस्, अर्को समुदायले हामीलाई खै भनेर आन्दोलन गरेको देखिन्छ, अर्को चाहिँ तपाईँको चाहिँ जातले त्यही गरेको देखिन्छ। हेर्नुहोस्, मेचीदेखि महाकालीसम्म 77 जिल्लामा हेर्ने हो भने विकासका कुराहरूमा, शिक्षा, स्वास्थ्य, रोजगारीको कुराहरूमा यही चाहिँ तपाईँको चाहिँ संविधानमा प्रारम्भ लेखेका कुराहरू पुरा हुन नसकेको कुरा देखिन्छ। तर नेताको छोरा भएकै कारणले गर्दाखेरि 5 वर्षको समयमा चाहिँ 70-75 अरबको सम्पत्ति भनेर पनि आउँछ। हेर्नुहोस्, यहाँ कुराहरू पनि आइरहेछ होइन। हो, त्यस कारणले गर्दाखेरि चाहिँ अब माथिल्लो तहको नेताहरूको निमित्त फलिफाप छ यो, तर सीमान्तकृत तल्लो वर्गको जनताहरू लेमेनको निमित्त चाहिँ अभाव सिद्ध भयो।
अब यतापट्टि नि जस्तै प्रधानमन्त्री यो सरकार भएदेखि नै बालेन शाहसँगको टकराव भएकै हो र बिचमा योभन्दा अगाडि पनि कुटिएका हुन्, प्रहरीले गिरफ्तार गरेर लगेर छोडेकै हो बालेन शाह समर्थक भन्ने हिसाबमा। आज पनि त्यही लाइन भइसकेपछि यो त यो किन टकराव बढेर गयो भन्नुहोस् न?
अब यो चाहिँ यस्तो हो।
यहाँ घटना अझै घट्लान्, अझै होलान्।
अब हेर्नुहोस्, अब हामीले के देख्नु पर्यो, हेर्नु पर्यो हो।
बालेन शाहलाई किन सहन सकेका छैन जुनसुकै व्यक्ति पनि?
हेर्नुहोस् है, हिजो काठमाडौँ उपत्यका भनेको पुराका पुरा चाहिँ एमालेको चाहिँ तपाईँको चाहिँ गढ थियो काठमाडौँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि महानगरपालिकादेखि लिएर यहाँका चाहिँ निर्वाचन क्षेत्रहरूमा पनि अधिकांश एमालेको पकडमा हुन्थ्यो। त्यस पछाडि बिस्तारै चाहिँ माओवादी अब फेरि चाहिँ एमालेको पोल्टामा हुँदै आयो। पछिल्लो समयमा अलि रासोपाले त्यसलाई चाहिँ अलिकति चाहिँ तपाईँको आफ्नो कब्जामा पार्यो। हेर्नुहोस्, अनि अहिले के भयो भन्दा महानगरपालिकाबाट पनि पछारिन परेको चाहिँ त्यो चोट एमालेलाई, अनि अरू एजेन्डाबाट पनि सुकुम्बासीका कुरा होस् अथवा चाहिँ तपाईँको चाहिँ यो फुटपाथका कुरा होस्, पार्किङबाट कमिसन खाने कुरा होस्, यी सबै चाहिँ यिनका खाने ठाउँहरू बालेन शाहले खोदे, चपक्कै चाहिँ तपाईँको चाहिँ खोदे।
चप्लकै
हेर्नुहोस्, जति पनि यिनीहरू खाइरहेका थिए, यिनका कार्यकर्तालाई व्यवस्थित गरिरहेको थियो, त्यो ठाउँ बालेन शाहले ग्राप्प कब्जा गरिसके पछाडि अहिले यी दलहरू, त्यसमा पनि विशेष गरी चाहिँ सरकारको नेतृत्व गर्ने दल बालेनको फोटो र रविको छाया देखेर थुरुरु काम्न थालेको छ, थुरुरु कामेको छ। उसलाई बालेनको ब नाम लिनु हुँदैन, हेर्नुहोस्, ए म बा हुँदा हुँदै अनि लेन थपेर बालेन भन्ने बाला पर्या हुनसक्छ। हेर्नुहोस्, अहिले बा भन्न छोडे मान्छेले बालेन भन्न थाले। हेर्नुहोस्, त्यस पछाडि चाहिँ अहिले यिनीहरूलाई जुन हिसाबले चाहिँ तपाईँको चाहिँ बालेन अनि एमाले बिचको टसल छ, त्यसमा चाहिँ तपाईँको चाहिँ यी दुईवटा फ्याक्टरहरू चाहिँ अहिले म देख्छु। अर्को कुरो भनेको तपाईँले पछिल्लो समय हेर्दै जानुभयो भने एमालेका काङ्ग्रेसलाई चाकु दुखाइ छैन। हेर्नुहोस्, ऊ बोलेकै छैन, उसका नेताहरू बोलेकै छैनन्। बरु काङ्ग्रेसका कतिपय नेताहरूले के भनेका छन् भन्दा बालेन शाहले जुन हिसाबले काम गर्दै आएका छन् यो बालेन इफेक्टलाई हामीले बचाउनु पर्छ। प्रचण्डले समेत भने यो गणतन्त्रको चाहिँ तपाईँको चाहिँ फुलेका चाहिँ फुलहरू हुन्, यो गणतन्त्रका बगैँचाका चाहिँ फुल हुन्, यो उपलब्धि हो हाम्रो, प्रचण्डले स्वीकार गरेका छन्। तर एमाले किन स्वीकार गर्न सकेन? एमालेको युवा पुस्ताले किन स्वीकार गर्न सकेन? त्यति मात्र होइन, विद्यार्थी नेतादेखि लिएर सबैले चाहिँ उहाँप्रति बालेनप्रतिको यो आक्रोश, बालेनलाई झुम्टिएको यसो हेर्दाखेरि चाहिँ एमालेको लोकप्रियता घट्दै जाने, बालेनको लोकप्रियता बढ्दै जाने र त्यो बढ्दै जाने क्रममा पछिल्ला जुन घटनाक्रमहरू छ, गृहबन्धुका प्रकरणदेखि लिएर 10,000 करोडका कुराहरूदेखि लिएर सर्वोच्चको फैसला, त्यस पछाडि यो चाहिँ थप अर्को थप 20 मिटरका कुराहरू, अनि एमालेका सांसदले बालिकालाई घरमा राखेर श्रम शोषण गरेका कुराहरू, यी सबै कुराहरू बालेन शाहले छताछुल्ल बनाइदिइसके पछाडि र पर्टिकुलरली पहिलो पटक केपी ओलीको नामै तोकेर उनले स्ट्याटस चाहिँ पटक पटक लेखिसके पछाडि अनि के देखियो भन्दा बाहरूलाई चाहिँ बालेन देखेर चाहिँ तपाईँको सातो जाने परिस्थिति भयो। हेर्नुहोस्, त्यस पछाडि अब अहिले के देखिँदैछ भन्दा एउटा चाहिँ प्रधानमन्त्री तहको मान्छे महानगरको मेयरसँग यसरी घम्साघम्सी गर्नु भनेको त्यो नैतिकताले पनि दिँदैन। हेर्नुहोस्, त्यो उनको ओहदाले पनि दिँदैन। प्रधानमन्त्री त्यहाँ झर्ने पनि होइन, त्यो तहमा झर्ने पनि होइन। र किन उनी चाहिँ तपाईँको चाहिँ आफै जहाँ कार्यक्रम सार्वजनिक कार्यक्रम भए पनि उनका हरेक अभिव्यक्ति चाहिँ तपाईँको चाहिँ कि रवि लक्षित कि बालेन लक्षित हुन्छ। फेरि यिनीहरूले ठेक्कै ल्याएका छन्, काङ्ग्रेसले रवि खेद्ने, एमाले बालेन खेद्ने, जसरी हुन्छ यो नयाँ शक्तिलाई चाहिँ सिद्ध्याउने र 84मा यिनले साँच्चीकै 84 हाम्रा गर्छन्, त्यस कारण त 84सम्म यिनीहरूलाई पुनः दिँदा हुँदैन भन्ने यी दुईवटा दललाई परेको छ। हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो सबैभन्दा ठुलो के हो कुरो भन्दा काठमाडौँ उपत्यकाको र देशभरका सहरको जनमत जो हिजो एमालेतिर थियो त्यो सर्लक्कै बालेनतिर उल्टिएको र बाहरूलाई पत्याउन छोडेर जनता बालेनलाई चाहिँ तपाईँको चाहिँ पत्याउन चाहिँ थाले। हो, यो परिणामले के देखायो भन्दा अब हामी साँच्चीकै 84मा सिद्धिन्छ र हामी 84 चाहिँ तपाईँको चाहिँ सम्ममा मिसन 84 भन्ने होइन कि हाम्रो नै 84 चाहिँ यी केटाहरूले गर्छ भन्ने लागिसके पछाडि चाहिँ यो पछिल्ला टसलहरू, पछिल्ला भिडन्तहरू र आफ्ना कार्यकर्तालाई कुइनो ठोकाएर हुन्छ कि बक्सिङ हानेर हुन्छ कि लाठी हानेर हुन्छ कि हरेक अस्त्र प्रयोग गरेर भन्नुभएको छ उहाँले, प्रधानमन्त्रीज्यूले। हो, त्यो भन्नुको अर्थ के हो भन्दा बालेनको लोकप्रियताको डिग्री बढ्ने, बाहरूको लोकप्रियताको डिग्री घट्ने। हेर्नुहोस्, त्यो भइसके पछाडि बाहरूलाई के भयो भन्दा ए हामी 14 वर्ष जेल, हामी चाहिँ तपाईँको लट्ठी, रत्नमार्गको रेलिङ भाँचेका कुराहरू, टायर बालेका कुराहरू, यी सबै कुराहरू चाहिँ तपाईँको हामी गर्ने, अनि तिमीहरू चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ पद कुम्ल्याउन आउने भन्ने उहाँहरूलाई परेको छ। तर उहाँहरूलाई के थाहा छैन भन्दा हिजो त्यो गरेका चाहिँ तपाईँ आन्दोलन, ती जेल नेलका कुराहरू, रेलिङ भाँचेका कुराहरू, यी सबै कुराहरू चाहिँ यसको हामीले एकपल्ट प्रधानमन्त्रीको पद खाइसक्यौँ, त्यस पछाडि सावा ब्याज प्याज प्याजै सबै खाइसक्यौँ भन्ने उहाँहरूलाई थाहा छैन। र उहाँहरूलाई के मात्रै थाहा छ भन्दा मेरो पछाडि केही कार्यकर्ताहरू छँदैछ, सङ्गठित कार्यकर्ताहरू। यति भइसके पछाडि चाहिँ तपाईँको चाहिँ अरू चाहिँ जतिसुकै चाहिँ जनताहरू कराए पनि हामी चाहिँ तपाईँको सत्ताको बलमा, दुई तिहाईको बलमा यिनीहरूलाई ठिक पार्छौँ भन्ने छ। तर अब मलाई जहाँसम्म लाग्छ यो आगोको झिल्को हो। बालेनलाई यसरी नै छुँदै गयो भने बङ्गलादेश बालेनकै घटनाबाट सुरु हुन्छ, यो चाहिँ सरकारले हेक्का राख्नुपर्छ।
तपाईँ हाम्रो बहसमा जस्तै अस्ति पनि त्यस्तो किसिमको कुराकानी भयो। अब आज त देशव्यापी रूपमा यो किसिमको त्यहाँ दरबार मार्गमा नारायणी दरबार अगाडि नै यो व्यवस्थित तरिकाले गरेको कार्यक्रममा बालेनका समर्थक भन्ने कुरामा वा कुनै किसिमको भिजिलेन्स टिम भएर यस्तो भएको हो कि भन्ने पनि मान्छेले बहस गर्न थालेका छन्। किन यस्तो किसिमको जुनसुकै कार्यक्रममा पनि बालेनका समर्थक भनेर कुटिन थाले, आक्रमणमा पर्न थाले भन्ने कुरा त चोटिलो बहस हो नि यो।
अब यस्तो छ, अब अस्ति पनि केही युवा युवतीहरूले त्यहाँ लाए टी सर्ट, लाउँदाखेरि उहाँहरूले प्रश्न के भन्नुभएको छ भन्दा हामीलाई बालेन शाहले किनिदिएको पनि होइन, बालेन शाहले पैसा दिएर खटाएको पनि होइन, हामीले आफैले स्वतःस्फूर्त रूपमा आफैले चाहिँ खर्च गरेर 200-400 चाहिँ जम्मा गरेर टी सर्ट लगाएको, हामीलाई मन पऱ्यो बालेन शाह, हामीले टी सर्ट लायौँ। हेर्नु संसारमा यस्तो अभ्यास पनि छ, जो चाहिँ मनपर्छ उसको चाहिँ टी सर्ट लाउने, नाम लेख्ने, ट्याटु खोप्ने अनेक प्रचलन छ।
नामै लेख्ने छ,
छैन चाहिँ मेसीको चाहिँ तपाईँको चाहिँ ट्याटु खोपिरहेको हुन्छ, रोनाल्डोको ट्याटु खोपिरहेको हुन्छ, ऊ राजा रानीहरूको ट्याटु खोपिरहेको हुन्छ।
विश्वभर छ,
हेर्नुहोस् छ नि, बालेनको पनि ट्याटु खोपेर चाहिँ तपाईँको चाहिँ भिडियो सामाजिक सञ्जालमा अस्ति आइरहेको थियो। एकजना नेपाली जो इन्डियामा रोजगारी सिलसिलामा बस्नु हुँदो रहेछ, उहाँले पुरा बालेनको चाहिँ ट्याटु खोपेर चाहिँ तपाईँको चाहिँ एप्रिसिएट गरिरहनु भएको थियो होइन। मान्छेले विदेशबाट काठमाडौँ आउँदाखेरि बालेन सिटी भनेर आउँछन्, हेर्नुहोस् दोआ टु बालेन सिटी भन्छन्, बाघो सिटी त भन्दैन नि कसैले पनि। हो त्यस कारणले गर्दाखेरि यो ठिक छ चाहिँ तपाईँको चाहिँ हामीले के चाहिँ देख्न सक्छौँ यसमा भन्दा चाहिँ यो भिजलन्ते भन्दा पनि साँच्चीकै बालेनका समर्थकहरू बालेन मन पराएर गएका, तर अर्को पक्षले चाहिँ त्यो पचाउन नसकेको, पचाउनै सकेन, पचाउनै नसकेपछि पछाडि ओ अब यही कुरा यही मैले यो झिल्को यो बालेनका समर्थकहरूले जे हिसाबले प्रदर्शन गरिरहेछन् यो झिल्को हो, यो आगोको झिल्कोलाई खेलाँची नसम्झ।
पचाउनै सक्दैन नि है। तर यो क्रम त बढ्दो छ नि त, बालेनका समर्थक टी सर्ट लाउने, ड्रेसै लाउलान्, लाइन लाएर हिँड्लान्, यसले के देखाउँछ?
झिल्को आगो जङ्गलमा पर्दाखेरि डढेलोले जङ्गलले सखाप भएको पनि तिमीहरूलाई याद होला।
त्यो सधैँ वर्षै पछि छ।
त्यो त्यस कारणले गर्दाखेरि ठुला दलहरूले यो विषयमा संयम हुनपर्छ। झन् आक्रामक भएर उत्तेजित भएर तल आउँछौँ भनेर अगाडि बढ्यो भने ठुला दलकै कारणले गर्दा, सरकारकै कारणले गर्दाखेरि देश बङ्गलादेशको परिस्थितिमा जान सक्छ। त्यस कारणले गर्दाखेरि यसलाई कम आकलन गर्नु हुँदैन। भोलि चाहिँ तपाईँको चाहिँ काठमाडौँबाट मात्र होइन, अरू जिल्लाबाट पनि यसरी नै चाहिँ तपाईँको चाहिँ बालेनका समर्थकहरू अति भइसके पछाडि इनफ is enough भनेर सडकमा निस्क्यो भने त्यति बेला तिम्रो सत्ताले पनि काम लाग्दैन, तिम्रो सुरक्षाकर्मीले पनि काम लाग्दैन, कुनै पनि चिजले काम लाग्दैन। त्यति बेला चाहिँ तपाईँको चाहिँ जनताको जित हुन्छ। जसरी बङ्गलादेशमा 3 जना विद्यार्थीबाट सुरु भएको आन्दोलनले एउटा इतिहास विरासत बोकेको चाहिँ तपाईँको शेख हसिनाको चाहिँ तपाईँको पदच्युत गर्यो। त्यति मात्रै होइन, चाहिँ तपाईँको राजनीतिबाट चाहिँ सदाको लागि उसलाई चाहिँ तपाईँको विदाई गर्यो। देशमा चाहिँ बस्ने स्थिति पनि उनलाई भएन, देशै छोडेर भाग्नुपर्ने स्थिति भयो। त्यस कारणले गर्दा अहिले यहाँ पनि के भयो, यो अधिनायकवाद र तानाशाही प्रवृत्ति, यो श्रीपेशधारी 3 जना गणतन्त्रका चाहिँ तपाईँको चाहिँ महाराजहरू जो छ, श्रीपाँचहरू गणतन्त्रका, यी देख्दा शिरपेच नलाएको तर व्यवहारमा शिरपेचधारी देखिन्छन् र यिनीहरू चाहिँ त्यो शिरपेचको दम्भ, त्यो चाहिँ तपाईँको राजा हटाइसके पछाडि हामी राजा हौँ भन्ने दम्भले यिनलाई काम गरेको छ। त्यस कारणले गर्दाखेरि कतिपय सन्दर्भमा यस्ता कुराहरू प्रत्युत्पादक हुन्छ र यिनीहरूलाई नै यो चाहिँ तपाईँको चाहिँ प्रत्युत्पादक हुने र यिनीहरूलाई नै चाहिँ तपाईँको चाहिँ यही चाहिँ आदि बिहारीले यही आन्दोलनले चाहिँ विसर्जनको बाटोमा पुर्याउने परिस्थिति पनि हुन।